सङ्घर्षको कथा। आमाले मल किन्न दिएको 30 रूपैयाँ लिएर भागेका लोकप्रसाद यसरी बने करोडौंका मालिक। व्यक्तिको इतिहास आमाको गर्भबाट सुरु हुन्छ र आमालाई आफ्नो सन्तान जन्मेको समय हेक्का हुन्छ नै। जब लोकप्रसाद दाहालले आमा टङ्क कुमारी दाहाललाई आफू जन्मेको समयबारे प्रश्नहरूले कोट्याउँथे, तब आमा भन्थिन्, बुढी गण्डकीमा बाढी आएर थुनिएको दिन त जन्मिएको होस्, 2024 सालतिर हुनुपर्छ। एनआरएन बेल्जियमका अध्यक्ष, बेल्जियममै रहेको करिब 22 करोड नेपाली रूपैयाँ बराबरको सुसी किङ नामक 5 रेस्टुरेन्टका मालिक, पोखरामा झन्डै 7 करोड लगानीमा बन्दै गरेको अर्को स्टार होटल सुसी किङका सञ्चालक लोकप्रसाद दाहाल अकल्पनीय सफलता प्राप्त गर्दै प्रतिष्ठित जीवन बिताइरहेका छन्। उनको प्रतिष्ठा दुःखहरूको पहाड छिचोल्दै हुर्किएको हो। उनी जो थिए त्यो होइनन्। उनको सङ्घर्षको कहानी यहाँबाट सुरु गरौँ। धादिङ जिल्लाको तत्कालीन बुढाथुम गाविसको गोलनी गाउँमा सामान्य परिवारमा रमाइलो सन्तानको रूपमा उनी जन्मिए। बाबु ईश्वरी प्रसाद दाहाल भारतीय प्रहरीमा जागिरे थिए। आमाले घर गृहस्थी धानेकै थिइन्। चामलको भात र मासु खानका लागि दशैं पर्व आउनु पर्थ्यो। राजधानीको वनस्थली स्थित उनकै घरमा लोकप्रसादले आफ्नो दुःखका दिनहरू खोल्न थाले। आर्थिक अवस्था दयनीय थियो। गाउँकै बद्री विशाल माध्यमिक विद्यालयमा लोकप्रसाद पढ्न जान्थे। पढाइसँगै मेलापात, घाँस दाउरा गर्ने उनको दैनिकी थियो। विक्रम सम्वत 2040 सालमा उनले त्यही विद्यालयबाट एसएलसी दिए। एसएलसी दिने सबै फेल भए। विद्यालय नै निल भएपछि उनी समेत अछुतो रहन सकेनन्। त्यसपछि उनी नेपाली सेनामा भर्ना हुन गए। गाउँको केटो सुगठित शरीर र एसएलसीसम्म पढाइले सेनाको जागिरमा उनी पास भए। भक्तपुरमा ट्रेनिङ गरेर दिपायल पोस्टिङ भए। त्यसबेला जागिरको महत्त्व निकै थियो। मैले आर्मी जागिर खाँदाको बेला गाउँलेले भन्थे, यसले राजाको सिन्दुर पहिरिएको छ, यसलाई 2-4 पैसा दिँदा पनि केही फरक पर्दैन। तर उनले भने सेनाको जागिर अनुशासनको घेरा र सीमित आम्दानीले जीवन चल्ने छाँट देखेनन्। यता त्यही साल उनको बिहे पनि भयो। उनी 17 वर्षका थिए। ज्यामरुङ गाविसकी सीता दाहालसँग उनको विवाह भयो। यता सेनाको जागिरभित्र भने असन्तुष्टि बढ्दै गएको थियो। त्यति बेला 300 रूपैयाँ तलबले जीवन धान्न मेसो देखिन अनि 44 सालमा मैले सेनाको जागिर छाडिदिएँ, उनले भने। जागिर छाडेपछि आर्थिक अभाव त्यस्तै थियो। त्यति बेला जात्रा जाने चलन निकै व्यापक थियो। जात्रा जान पैसा चाहिन्छ, तर उनीसँग थिएन। उनले एकजना गाउँलेसँग 10 रूपैयाँ सापटी मागे, तर गाउँलेले पत्याएनन्। 10 रूपैयाँ सापटी पाउन लायक नभएपछि भर्खर जोस हुर्कदै गरेको उनीमा इख पलायो र सोचे, अब म पैसा धेरै कमाउँछु। जात्राबाट घर फर्कँदा रासायनिक मल लिएर आउन भन्दै उनकी आमाले 30 रूपैयाँ दिइन्। आमाले त्यति बेला भनेकी थिइन्, तिमीहरू जात्रा जाने भए मल किनेर आऊ। उनी जात्रा त गए, तर घर फर्किएनन्। आमाले मल खरिद गर्न दिएको 30 रूपैयाँ लिएर लोकप्रसाद काठमाडौँ हानिए। काठमाडौँ छिरेपछि उनको बेहालत भयो। खाने बस्ने ठेगान थिएन। कामको खोजीमा भौतारिँदै दैनिकी बित्न थाले। निकै मेहनतपछि उनले दरबार मार्गको एक रेस्टुरेन्टमा जागिर खोलेको थाहा पाए, तर जागिर पाएनन्। बल्ल तल्ल नाङ्लो रेस्टुरेन्टमा वेटरको काम थाले। 300 रूपैयाँ तलब पाउँथे, यता 500-600 टिप्स पाउँथे। 14 घण्टा काम गर्थे, उनी सम्झिए। त्यो जागिर पनि धेरै समय खान पाइन्न। घरबाट बुबा काठमाडौँ आएर मलाई लिएर जानुभयो। बुबाले भन्नुभयो, तैँले आर्मीको जागिर पनि छाडिस्, लफुङ्गा भएर हिँडिस्, बरु घरको काम गर्न हिँड। गाउँबाट पनि त्यस्तै प्रेसर आयो अनि म काठमाडौँ छोडेर फेरि गाउँ फर्किएँ। घरमा बुबाले अंशबण्ड गरिदिए। 3 भाइ थिए, 2वटा घर थियो। कान्छोले बा आमा पाल्ने भनेर एउटा घर पायो, जेठोले जेठो भएर अर्को घर पायो। यता माइलो रहेको लोकप्रसाद जिल्लिए। उनको बेहालत भयो। श्रीमतीले जेठी सन्तान जन्माएकी थिइन्। छोरी अञ्जना दाहाल र आमा सीता दाहाललाई बासको चिन्ता थियो। उनले परिवारलाई गोठमा ओत लगाए र काठमाडौँ हानिए। काठमाडौँमा डेराको चाँजोपाँजो मिलाएर सन्तानलाई पनि काठमाडौँ नै ल्याए। यता छोरी अञ्जना हुर्कँदै थिइन्। उनी नाङ्लो रेस्टुरेन्टमा जागिरे थिए। 500 रूपैयाँ तलब थियो। अरबियन मूलको एउटा साहुले अरब जाने अफर लिएर आए। आकर्षक तलबको अफर आएपछि उनी अरब जाने निधोमा पुगे र अरब हानिए। लोकप्रसाद खाडीमा थिए, तर जागिरबाट तलब आउने निश्चित थिएन।
त्यो समय मासिक 40 दिनार तलब थियो। 4 महिनासम्म तलब आएन। उनी साहुबाट ठगिए। यता श्रीमतीलाई कोठा भाडा तिर्ने पैसा समेत थिएन। त्यही समय श्रीमती डेलिभरी भइन्। निकै कहाली लाग्दो दिनहरू थिए। लोकप्रसादको अनुहारमा दुःखको इतिहास मडारियो। त्यो दिन सम्झँदा मेरो आँखाबाट आँसु आउँछ। तर उनको आत्मबल मरेन। उनी अरबबाट नेपाल फर्किए र फेरि जागिरकै खोजीमा भौतारिए। पुनः नाङ्लो रेस्टुरेन्टकै साहुकोमा धाए। त्यसैको अर्को तानसेन भन्ने रेस्टुरेन्टमा जागिर पाए। त्यहाँका मजदुरले 300 रूपैयाँका लागि 12 घण्टा श्रम गर्नुपर्थ्यो। कोठा भाडाको 500 रूपैयाँ तिर्नु पर्थ्यो। तर साहुको दिनभरको व्यापार लाखौं हुन्थ्यो। त्यति बेला सबै रेस्टुरेन्ट तथा होटलहरूमा मजदुर अधिकारका लागि युनियन गठन भएको थियो, तर तानसेन रेस्टुरेन्टमा थिएन। त्यहाँ उनले मजदुर अधिकारका कुरा गरे, पारिश्रमिक पाउनुपर्छ भन्दै आवाज उठाए। तर दुर्भाग्य, मजदुर युनियन गठन गरेपछि उनलाई साहुले कामबाट निष्कासन गरिदियो। मेरो कारणले गर्दा त्यो रेस्टुरेन्ट 3 दिनसम्म हडताल भयो। साथीहरूले मेरो पुनर्बहालीका लागि आन्दोलन गर्नुभयो, उनले सुनाए। मैले त्यति बेला तत्कालीन नेकपा माओवादी पार्टी निकट भएर मजदुरको अधिकारका लागि आवाज उठाएँ। कामबाट निष्कासित भएपछि उनले सुने, विद्यार्थी भिसामा सिङ्गापुर जान पाइन्छ र काम गर्न पाइन्छ। उनले एक खुल्ला विश्वविद्यालयबाट प्रवेशिका परीक्षा पास गरिसकेका थिए। उनी त्यही प्रमाणपत्रलाई आधार बनाएर सिङ्गापुर जाने निधोमा पुगे, ट्राभल एन्ड टुरिज्म पढ्ने अभिलाषासहित। जोखिम मोलेरै म सिङ्गापुर हिँडेँ। 1 देखि 1.5 महिनासम्म म इलिगल भएँ, फेरि नेपाल नै फिर्ता भएँ, उनी सुनाउँछन्। मैले स्टुडेन्ट भिसा एप्लाई गरिराखेको थिएँ। त्यसको 3-4 महिनापछि एप्रुभ भयो र फेरि सिङ्गापुर नै गएँ। सिङ्गापुरमा विद्यार्थीले महँगो शुल्क तिर्नु पर्थ्यो, तर उनीसँग पैसा थिएन। काम निकै जोखिमपूर्ण थियो। 6 महिनापछि उनले सिङ्गापुरबाटै स्विजरल्यान्डको भिसा एप्लाई गरे र पाए। त्यसपछि तत्कालीन नेकपा माओवादी र राज्य पक्षबीच द्वन्द्व चर्किएको थियो। उनले आफू माओवादी भएका कारण राज्य पक्षबाट दमन खेप्नु परेको भन्दै शरणार्थीको रूपमा बस्न दिन बेल्जियम सरकारलाई अनुरोध गरेका थिए। सन् 2004मा त्यो केस पोजिटिभ भइदियो र स्विजरल्यान्डबाटै बेल्जियम हानिए। बेल्जियमको इसोला साम्रा पिजोरिया नामक रेस्टुरेन्टमा उनी भाँडा माझ्ने काममा भर्ती भए। उनी बेल्जियम सरकारले तिम्रो देशमा शान्ति सुव्यवस्था नहुन्जेलसम्म काम गरेर खाऊ भन्दै अनुमति दियो। श्रीमती र बालबच्चा काठमाडौँमा कष्टपूर्ण जिन्दगी बिताइरहेका थिए। श्रीमतीलाई बेल्जियम झिकाउन सहज थिएन। छोराछोरी बेसहारा थिए। लोकप्रसाद बेल्जियम यात्राको सुरुवाती दिन सम्झन्छन्, मैले दलाल मार्फत नै श्रीमतीलाई बेल्जियम झिकाएँ। दलालहरूले 4-5 लाख रूपैयाँ कमिसन लिए। श्रीमती दाहाललाई सुरुका दिनहरू निकै कठिन भए। भाषाको ज्ञान थिएन। गाउँकी किसानकी छोरी घाँस दाउरा मेलापात गर्दा गर्दै सामान्य साक्षरतामै अध्ययन रोकियो। तर गाउँको मेलापात र घाँस दाउराले उनलाई बेल्जियममा सहज बनाइदियो। उनी सामान्य साक्षर मात्रै थिइन्, तर निकै मेहनती थिइन्। ठुलो घरमा गोलभेडा खेती थियो। लाखौंको गोलभेडा फल्थ्यो। उनलाई गोलभेडा फार्म काम खोज्न गए। उनको काम साहुले मन पराए। लोकप्रसाद श्रीमतीको दुःख सम्झन्छन्, हामी दुवैजना गोलभेडा फारममा काम सुरु गर्न पुग्यौं। उनकी श्रीमती गोलभेडा खेतीबाट मासिक 800 युरो नेपाली 1 लाख तलब पाउँथिन्। उनले पनि श्रीमती बराबर कमाउँथे। घर भाडा 500 युरो थियो। घर खर्च कटाएर एकजनाको कमाई बचत हुन्थ्यो। लोकप्रसादले गोलभेडा फारममा काम गर्न नसक्ने भए। बाहिर 30 तर गोलभेडा फारममा 50 डिग्री तापक्रम थियो। गोलभेडा पात काट्ने, 100 किलोको गोलभेडा ट्रलीमा राखेर कन्टेनरमा खन्याउने काम थियो। उनले सकेनन्, तर श्रीमतीले काम गरिरहिन्। दुई सन्तानकी आमा मेरी श्रीमती निरन्तर काम गरिन्, तर मैले सकिनँ। कमिज खोल्दा पसिनाको धारा छुट्थ्यो। आफ्नै श्रीमतीको दुःख लोकप्रसादले सुनाए। 50 डिग्रीले गोलभेडा पाक्थ्यो। त्यो ठाउँ मेरो श्रीमतीले काम गरेको देखेर मेरा साथीहरू पनि चकित हुन्थे। श्रीमतीलाई गोलभेडा फारममै काम छोडेर उनी भने अर्को रेस्टुरेन्टमा काम गर्न हिँडे। श्रीमतीलाई एक्लै छोड्न मनले मानेन। आफूले काम गर्दै आएको रेस्टुरेन्टका मालिकलाई उनले भने, मेरो श्रीमती पनि छ, उनलाई पनि काम दिन्छौ? उसले भन्यो, लिएर आऊ। गोलभेडा फारमको काम छुटाएर उनले श्रीमतीलाई रेस्टुरेन्टमा ल्याए। दुवैजनाले भाँडा माझे।
हामीले भाँडा माझेको देखेर साउ चकित खायो। हामीले त्यो काम सम्हाल्यौँ। लोकप्रसादले ती दिन सम्झिए। त्यति बेला तलब घण्टाको 80 युरो हुन्थ्यो। हप्तामा 6 दिन काम गर्थ्यौँ। हामीले दुवै मिलेर दिनमा 160 युरो कमाउँथ्यौँ। जम्मा गरेको पैसाले ब्याङ्कको क्रेडिटबाट 90,000 युरोमा घर किने। घर भएपछि छोराछोरी ल्याउने अधिकार थियो। छोरी अञ्जना दाहाल निस्ट कलेजमा 11मा पढ्थिन्। छोरो अनिल दाहाल सिद्धार्थ वनस्थलीमा 7 कक्षामा पढ्थे। उनले छोराछोरीलाई बेल्जियम ल्याए। छोरी बुझ्ने भइसकेकी थिइन्। म र मेरी श्रीमती बिहान 9 बजे घरबाट निस्कन्थ्यौँ। राति 10 बजे मात्र घरमा आउँथ्यौँ। हामीले हप्तामा 2 दिन मात्रै बच्चाहरूलाई देख्न पाउँथ्यौँ। ती दिनहरू उनी छोरीको अनुहार सम्झिन्छन्। छोरीको अनुहार खिन्नता देखेँ। शनिबार राति अबेर मात्रै उनीहरूसँग कुरा गर्न पाइन्थ्यो। नेपालमा आइए पढेकी छोरीलाई बेल्जियममा 3 कक्षामा भर्ना गरिएको थियो। भाषाको कमजोरी, त्यहाँको शैक्षिक प्रणाली लगायत कारण थिए। उनले बेल्जियमको सिप ज्ञानलाई नेपालमा प्रयोग ल्याउने सपना देखाउँथे। 2008मा छोरीले पनि त्यही रेस्टुरेन्टमा पार्ट टाइम भाँडा माझ्ने काम। छोरी रोएको एक दिन उनी अझै सम्झन्छन्। लोकप्रसाद उनकी श्रीमती काम गर्दै थिए। छोरी रुँदै आइन्। छोरी रोएको देखेर आमा बाबु आश्चर्यमा परे। होटलमा मालिक डराए। लोकप्रसादले छोरीलाई सोधपुछ गरे। निकै बेरपछि थाहा भयो एक वेटरसँग उनको ठाकठुक परेको रहेछ। मलाई त्यति बेला मैले छोरीलाई यस्तो काममा ल्याएर गल्ती गरेको छु कि जस्तो महसुस भएको थियो, उनले सम्झिए। सन् 2009मा उनले छोरालाई पनि सोही रेस्टुरेन्टमा बारमा गिलास धुने काम लगाए। केही महिनापछि छोरोले काम गर्न सकेन। छोरोले काम गर्न नसकेपछि उनले छोरीलाई पनि कामबाट निकाले। उनीमा अर्को हिम्मत आयो। अर्काको भाँडा माझिरहनुभन्दा जे होला होला, एउटा रेस्टुरेन्ट आफै खोल्छु भन्दै हिम्मत गरे। आफ्नो ऐतिहासिक फैसलालाई सुनाउँदै उनी भन्छन्, हामीले केही पैसा पनि जम्मा गरेका थियौँ र मैले रिस्क लिने निर्णय गरेँ। सन् 2010बाट उनले आफ्नो व्यवसाय थाले। मेरो ज्ञान र क्षमता बेल्जिकहरूको किचनमा थियो, तर मैले सुसी व्यापार थालेँ। आफ्नो व्यापारिक पृष्ठभूमि कटाउँदै उनी भन्छन्, नजिकै ठाउँ लिएँ र मैले रेस्टुरेन्ट खोलेँ। 70,000 युरो लगानीमा खोलेको रेस्टुरेन्ट पिकअप लिन सकेन। बेल्जिकहरूलाई नै कामदारको रूपमा राखेको थियो। काम गर्ने मान्छेहरूले छाडेर हिँडे। उनले सञ्चालन गरेको पहिलो रेस्टुरेन्ट नै दुर्भाग्य बनिदियो। मेरो रेस्टुरेन्टको बेहाल भयो। उनी सम्झन्छन्, एक वर्षमा म पुरै ऋणमा परेँ। त्यसपछि उनले सबै कामदार निकाले। छोरी, ज्वाइँ, छोरा र श्रीमतीलाई लिएर सोही रेस्टुरेन्टमा आफै काममा लागे र पारिवारिक व्यापार सुरु गरे। जब आफै कामदार भएर रेस्टुरेन्ट थाले तब रेस्टुरेन्टले गति लिन थाल्यो। आफूले काम थालेपछि हामीले त्यो रेस्टुरेन्टलाई आकाश र पाताल जस्तै फरक बनायौँ। हाम्रो व्यापार राम्रो हुँदै गयो। 2 वर्षपछि अर्को एउटा रेस्टुरेन्ट खोल्यौँ। हामीले यी रेस्टुरेन्ट्स बीच प्रतिस्पर्धा गरायौँ। अहिले यो फैलिएर बेल्जियममा मात्रै 5वटा पुगेको छ। सुसी किङ बेल्जियमको बेस्ट क्याटेगोरीको रेस्टुरेन्ट हो। भ्यालुएसन गर्दा 2 मिलियन युरो मूल्य पर्न आउँछ, अर्थात् 22 करोड नेपाली रूपैयाँ हुन आउँछ। कम्पनी ठुलो हुँदै गयो। क्वालिटी फुड र हाम्रो आफ्नै एप छ। उनले आगामी योजना सुनाए। अहिले हामी वर्षमा 2वटा रेस्टुरेन्ट थपिरहेका छौँ। 7 करोड नेपाली रूपैयाँ लगानीमा पोखरामा होटल बनाउँदैछौँ। भूकम्प जसले सपनाहरू युटर्न गरायो। बेल्जियममा उनको भव्य जीवनशैली र व्यापार चलिरहेको थियो। जब नेपालमा विनाशकारी भूकम्प आयो तब उनका सपनाहरू युटर्न भइदिए। उनी रेस्टुरेन्टमै काम गरिरहेका थिए। नेपालमा विनाशकारी भूकम्प आएको खबर विश्वभर फैलियो। यो खबर उनलाई निकै आहत बनायो। मातृभूमिलाई दुखेको बेला जतिसुकै टाढा भए पनि मुटु पोल्दो रहेछ। उनले परदेशीको भावना पोखे। मेरो कमाई आखिर देशकै लागि त हो। एक पत्रकारले उनको ज्वाइँलाई नेपालमा भूकम्प आएको र त्यसले व्यापक धनजन क्षति भएको खबर सुनाउँदै तिमीले के गर्छौ भनेर प्रश्न गरेछन्। यता ज्वाइँले भने ससुरा लोकप्रसादतर्फ ती पत्रकारलाई प्रश्न गर्न पठाएछन्। स्थानीय पत्रकारको प्रश्नमा उनले भनेका थिए, मैले मेरो रेस्टुरेन्टको एक दिनको कमाई मेरो गाउँको घाउमा मलम लगाउँछु। त्यो खबर त्यो पत्रिकाले छाप्यो। समाचारपछि रेस्टुरेन्टमा व्यापार निकै बढ्यो। बिहान 5 बजे खोलेको रेस्टुरेन्ट बेलुका 8 बजे बन्द गर्नुपर्ने अवस्था आयो। एकै दिन लगभग 12,000 युरोको सेल भयो, उनले सुनाए। आफूले सङ्कलन गरेको केही रकम लिएर भूकम्पको 2 हप्तापछि नेपाल आए। नेपालमा बेहाल थियो। मान्छेको बेहाल देखेँ। कसैको घर बास थिएन। एक पोका चाउचाउ समेत। मलाई सपना के, मान्छेको चाहना के जस्ता प्रश्नहरूले झकझकाइरह्यो। उनी एकाएक भावुक बने। म बाटोमा रुँदै गएँ। मलाई लाग्यो जुन चिज पाउन मैले सङ्घर्ष गरिरहेको थिएँ, एउटा घर बनाउने सपना देखेको थिएँ, तर त्यो त सपना नै होइन रहेछ। नेपालको विनाशकारी भूकम्पले भौतिक वस्तु जम्मा गर्ने उनको सपना छिद्र हान्यो। म सोच्थेँ एउटा घर बनाउला, छोराछोरी पढाउला, सुखशैलमा बाँचौला। उनले विगतले पोतिएको आफ्नै सपनाप्रति खिन्न हुँदै अर्को महानता सुनाए। कसैलाई सहयोग गर्नु, कसैलाई बचाउनु र जीवन बाँच्नु नै ठुलो रहेछ। उनका सपनाहरू फेरिए, खुसीहरू फेरिए र समाज सेवातिर लागे। धादिङको बुढाथुम, बसेरी लगायत उत्तरी गाविसहरू भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्ला नजिकै पर्दछन्। भूकम्प आएको तेस्रो हप्ता डाक्टरको टोली बुढाथुमको गाउँमा ल्याए र गाउँलेहरूको उपचार गराए। खाद्यान्न बाँडे। बर्खायामले छोपेको थियो। भूकम्पले कैयौँ घरहरू भग्नावशेष बनेका थिए। गाउँलेहरू खुला आकाश र खाली जमिनमा बस्न बाध्य थिए। ओत लाग्ने त्रिपाल समेत थिएन। गाउँलेले उनीसँग जस्ता मागे। 113 धुरीलाई 10 लाख रुपैयाँमा जस्ताको पाता किनिदिए र बेल्जियम फर्किए। बेल्जियमकै एउटा टोलीले उनलाई सम्पर्क गरे। उनीहरू नेपालमा स्कुल र खानेपानी बनाउन चाहन्थे। त्यो टोली लिएर लोकप्रसाद फेरि बुढाथुम पुगे। उनीहरूले बसेरीको दुईटा स्कुललाई 30 लाख लागतमा जग्गा किनिदिए, जहाँ अहिले बद्री विशाल माध्यमिक विद्यालय निर्माण भइरहेको छ। अब आउने अप्रिलमा हस्तान्तरण गर्ने योजना छ। गोर्खाको रुन्चेत, धादिङको सेर्तुङ लगायत स्थानमा हामीले खाद्यान्न बाँड्यौँ। आफूलाई समाजसेवामा लगाउन पाएकोमा खुसी हुँदै उनी भन्छन्, नोभेम्बरमा हाम्रो त्यो समूह अफ्रिकाको तान्जानिया जाँदैछौँ र त्यहाँ पनि मेडिकल सेवा दिँदैछौँ। श्रीमतीको दरिलो साथ। उनीसँगै उनकी श्रीमती सीता पनि यति बेला समाजसेवामा सक्रिय छिन्। श्रीमतीले लोकप्रसादलाई सघाउँदै गाउँकै अस्पतालमा पानीको व्यवस्था गरेकी छिन्। मैले जति दुःख गरेँ त्यो दुःखमा उनले साथ दिइन्। मेरो सुखमा मात्र होइन, मैले सामाजिक काम गर्छु भन्दा उनी साथै छिन्। आफ्नी श्रीमतीसँगको प्रसङ्ग आएपछि उनले श्रीमतीप्रति सम्मान दर्शाए। उनी सबै बुझेर आएकी आमा जस्ती छिन्। उनी हुँदा सबैको अनुहार हँसिलो हुन्छ। त्यसैले उनी मेरो जीवनको उज्यालो हुन्। जब उनी जीवनको पृष्ठभूमितर्फ फर्किन्छन् त्यति बेला उनको मनभित्र प्रश्न उठ्छ, मैले जीवनमा जोखिम लिएको हुँ, पहिले परिवार छाड्न हिम्मत गरेँ, 30 रूपैयाँ लिएर नभागेको भए म यहाँ हुन्थेँ र? तत्कालीन परिवेशका कारण उनी परदेश धकेलिएका थिए। मसँगै धेरै साथीहरूको एक टुक्रा जमिन छैन, आफ्नो दुःख छन्, छोराछोरी पढाउन कठिन छ। साथीहरू सम्झिएपछि उनको अनुहारमा चिन्ताको बादल मडारियो। उनीहरू देखेर मलाई निकै दुःख लाग्छ। म चाहन्छु उनीहरूका लागि केही गरौँ, तर मैले मात्र चाहेर हुँदैन, राज्य र नागरिक सबै लाग्नुपर्छ। सङ्घर्षले दरिलो खुट्टा गरेर उभिएका उनी स्वयंलाई भने हरेस नखाएको मान्छे भन्न रुचाउँछन्। जीवन निरन्तर सङ्घर्ष हो। इमान्दारपूर्वक काम गर्नुभयो भने एक दिन तपाईँलाई सङ्घर्षले साथ दिन्छ। सङ्घर्षबाट आफूले सिकेको जीवन दर्शन सुनाएपछि उनले कुराकानीबाट बिट मारे। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै विभिन्न समसामयिक विषय र जानकारीको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।